हेलो हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छु। हजुर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला, स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अझै माया त गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला भन्ने आशा छु। अनि म चाहिँ आज चिटिक्क परेर होइन ससुराली जाँदैछौँ क्या, अनि बुढीलाई छोडेर अनि साथीहरू र म गएर दुईवटा बाइकमा चारजना जाँदैछौँ साथीहरूसँग। आज चाहिँ बुढी घरमै बस्छ है, ससुराली जाँदैछ। कहाँ चाहिँ माइत रिसाएर रिसा छ, रिसा छैन नि
म कहाँ? किन रिसाउनु?
कि माइन गरी मल्ल होइन भनेर कि साथीहरू लिएर जाँदा। अनि हामी चाहिँ विशेष किन जान लाग्यो भने नि घर चाहिँ पोखरा, हाल बस्ने बसोबास चाहिँ युके हुनुहुन्छ। अनि अस्ति मलाई हल्का सहयोग गर्नुभयो, अब रकम त नभनौँ। अनि भिडियो गर्न लाग्यो, भिडियो पनि नखिच्नु होला मिन चाहिँ भन्नुभयो।
जे होस् मेरो लागि धेरै ठुलो भयो भन न।
अनि फेरि भिडियो पनि खिचेन, फोटो पनि हल्का सुट गऱ्यो, फोटो गऱ्यो खिच्यो, अनि फेसबुकमा गएर हेर्नु होला, उहाँ जेठो हुनुहुन्छ।
हल्का नभन्नु न,
अनि सहयोग गर्नुभयो। अनि त्यसो मेरो लागि मलाई एकदम खुसी छ कि मलाई हल्का सहयोग गर्नुभयो, हल्का होइन ठिकै सहयोग गर्नुभयो, अब भन्न मिल्दैन है।
मेरो लागि त एकदम
अनि सहयोग गर्नुभयो, अनि लास्ट खुसी हाम्रो लागि त धेरै ठुलो कुरा हो।
हल्का नभन न, हाम्रो लागि एकदम ठुलो।
अनि त लास्टै खुसी भइरहेको छु मलाई। धन्यवाद, ल धन्यवाद जेठे, अचानक एक्कासी आएर होइन कन्ट्याक्टै नगरिकन एक्कासी आउनुभयो कि जेठो।
अचानक आएर भन न, आएर
अनि एक्कासी भिडियो हेर्दा हेर्दा दमौलीबाट के एकैचोटि केही नगरिकन आयो कि है।
सरप्राइज दिन आउनुभयो नि,
अनि सोध्दै खोज्दै आउँदा आउँदा भिडियो हेर्दै आएछ, अनि ठ्याक्कै हाम्रो घरै आइपुग्नु भएछ क्या।
सोध्दै खोज्दै आउनु।
अनि मलाई त सरप्राइज दिए जस्तो भयो क्या। अनि सालीहरूको लागि अनि हाम्रो घर आएर किसान काम गर्छ नि त, सालीहरू आएर काम गर्छ नि, मेरो काममा माया लगाएर सालीहरूको जेठुले सालीहरूलाई पनि, सालीहरूको लागि पनि ल है जैँ साहब अलिअलि पनि दिनु भनेर अलिकति रकम छुट्याइदिनु भएको थियो। अनि सालीहरूलाई चाहिँ हल्का दिने हो, तर धेरै चाहिँ अब माइजूले दिनु पऱ्यो। माइजू पनि अब ऊ हुनुहुन्छ, माइजूलाई पनि दिनु पऱ्यो अलिकति, अलिकति आफू पनि दिनु पऱ्यो अलिकति सालीहरूलाई। एउटा धेरै समस्या थियो है। ल त्यसरी म त्यो रकम बुझाउन जाँदैछौँ, साथीहरू पनि आउँदैछौँ पछाडिबाट। ल जाँदैछौँ, ल जाउँ है, निस्काइसक्यो केटा। ल ल साथी, हामी चाहिँ अहिले टक्क ससुराल जान आएको होइन। यहाँ मास ट्याक्कै किन होइन, ट्याक्क मास दिने घाटमा आइपुगेछ। अनि यहाँ मास दिएर टक्क खाजा खाँदैछौँ साथीहरू हामी भएर है टक्क लगाएर। ल
खाजा दिएको
यहाँ
आज म सुन्ती त्यही माथि जान अझै एक घन्टा।
ए बाइक गएसम्म झिक्यो
हामी त 1 बजे नै घर।
कोही छैन, ठुलो मम्मीहरू छैन
ओ माथि बाख्रा गाई गोरु चराउनु माथि
कतातिर बोलाउन त।
हुन्छ।
ल ल मिन्जेको ससुराली पुग्यो, ल
ल आइपुग्यो हामी मिनमाईको ससुराली आइपुग्यो आइपुग्यो,
आइपुग्यो आइपुग्यो भनेपछि
यही हो।
यही हो रन्कने। ओ मम्मी
नमस्ते।
ल ढोक दिया, नमस्ते ढोक दिया।
अस्ति नै आउँदा नि सुन्तला यहीँ थियो।
ल साथी, मिन्जोले माछा कहाँ लान्छ, मिन्जो कहाँ लान्छ भन्थ्यो नि, खाएर म किन जिउ लाग्दैन नि, ससुराले ल्याइदिन्छ यसरी हेर्नु भाइ। दुई दिन मार्न गएको माछा यसरी टक्क ल्याएर यही गर्ने घरै राखेको छु क्या।
दुई दिन लागेको मारेको माछा एक दिनै भ्याइदियो।
मानमी
ल
कत्रो पत्लोमा छ।
ए प्लास्टिक तिन चार दुईटा भएको
ल हेर्नु ल साथीहरू, एक दिनको माछा यो, अनि यो अर्को दिनको माछा ल हेर्नु भाइ माछा।
पछि टिस्ने हो खैनी आउला।
खाऊ खाऊ साथीहरू, सिम्पल।
बाबुले टिप्दैला नि एकछिन माइला न त
ल ल केही नै होइन, डालो नमाज भाइले।
त्यही भाँचिन्छ भनेर त गइसक्यो।
कतले
ल साथीहरू, यो चाहिँ हामी स्पेसल ससुरालाई काटेर खाने हो। यहाँ बा ससुराबा हुनुहुन्छ है, ससुराबाले दिनुभएको यहाँ। ल यसको आज अन्तिम दिन। ल यतापट्टि फर्क न, यतापट्टि।
नर्सिया पुग्यो दुबुङतिर।
ल साथी, यहाँ चाहिँ टक्क भुटा पकाउन जाँदैछौँ हामी। यहाँ टक्क भुटा पकाएर यहाँ चाहिँ भुटै साथीहरू हेर्नु है, यो चाहिँ टट्टलाई भुटा हो, सरलाई भुटा खाएर। अनि यता चाहिँ यो झोल बनाएर खाने भातसँग है, खानासँग यो चाहिँ झोल बनाएर खाने। अनि यता चाहिँ मम्मीले चिकन पकाउन जाँदै हुनुहुन्छ, कता गयो मम्मी फेरि? ल यहाँ चाहिँ तेल पकाउनु
पुग्छ पुग्दैन, अलि हाल्ने भए म भिडियो
कति अझ हाल्ने?
खाएको नि त, कुक मान्छेले विचार गरौँ न।
हाल्नु अलि
कस्तो कुक मान्छेहरू त नि, कुक स्पेसल
ल भाइ सुत्दै त्यसो भए।
तर हुन्न।
ल यहाँ चाहिँ कुक
होला।
ल
डबल झरे है झन् चाहिँ आज।
दिदी नै हालिदिने।
हाल्दै
ल त्यसलाई फ्याट फ्याट पार्नु लाग्छ।
ल ल सिलौटोमा चिप्लो चिप्लो
ल
ल साथीहरू जान अर्ग्यानिक मसला दियो।
अर्ग्यानिक मसला हाल्न लाग्यो यहाँ दिँदै दिनु त के फेरि के हो यो सिलौटो त यहाँ
कि बल्ल छ खै त्यो सेलरोटी त
झारा मुनि पनि
बलुवा
माथि ऊ थियो नि ठुलो थियो अरे।
मानुस छ यहाँ।
तार मसाला आजकल न था खाने
त्यो थालले थाहा
थाहा छ
बेला थाहा
कोदोले त्यो थाल
भयो।
नखाइ लिएर
भयो।
टक्क ससुरे आएर टक्क मासु पकाउँदैछ है साथीहरू। चिकन, यो चाहिँ चिकन भएर चाहिँ मटन।
पर्दैन।
यता फर्काइ अब फेरि टक्क लसुन हालिदिएको है। रगत नहाल्दै कालो भइसकेको छ बुटा त, कालो कराईमा पकाएको त, कालो कराईमा पकाएर क्या।
होइन कालो भयो भने रात्रि बेसर बेसरहरूको मसला बेसरले नि
ए मसला रहेछ त्यो त। ल केटाहरू कुक बन्दैछ यता अनिल सर कुकिङ।
ऊ त्यो बाहिर बसेर खाने अहिले वाइफाई चल्ने भिडियो कल गर्दै
आज पूजा नि खतरा भएर
सरिहाल्यो नि भुसेपाबाट उतातिर
आगो तान्दिनँ अब।
ए डर्दैन
चलाइराख्न, चलाएर कालो बनाउन, चासिङ लगाएर चलाइराख कालो बनाउनु। मेरो भागमा त एउटा पत्लेको टाउको परेको रहेछ, अनि एउटा ठुलो पत्ले परेको रहेछ।
भन्ने यो न त टाउको परेछ क्या हो।
मेरो पनि एउटा टाउको परेछ।
अहिले चलाउनु चिम्छु
ल भुटा पाक्यो साथीहरू, भुटा पाक्यो। ल भुटा पाक्यो मम्मी, भुटा पाक्यो भन्नु।
यता राखेको बाबु।
ल अझ यतै ल्याएको ल यो चाहिँ है साथीहरू।
त्यसलाई
ल अब हामी चाहिँ खाने सुरु गरिहाल्नु।
गीत नबजाइदिए, गीत नबजाइदिए।
ल यसरी यो मटन सर, मटन म त भित्रै बस्छु अब, मम्मीले ल्याउनुहुन्छ रक्सी अब।
यो चाहिँ मटन हो।
यो म त भित्र बस्छु अरे।
बाबा आउनु
ल भान्जा चिकन आयो।
है।
सलाद कति राखेको यहाँ बाबुहरूलाई होइन,
मासु त बाबु हालेको एउटा मलाई धेरै बेला आफै
कति ओके ओके
ठिकै छ। अनि अर्को चाहिँ राखेको जानु मम्मी के अरे म भिजाइदिइहाल्छु कि।
नानी नहाल है नानी है त्यहाँ ढल्छ त्यहाँ यहाँ राखिदिएको छ है।
यहाँ पाइहाल्छु।
अन्त
बिहान सुन्नु बिहान चाहिँ
सानो मान्छे भित्र हरायो क्या।
भित्तामै टाँसेर बसिरहेको।
ल डिराइमेन्ट गर्ने जे
डी
रसी सन खाने कि नदी?
मा ठुकाई
ए खाँदा नि रसी सन खाने।
झन् चार
मम्मी भुल खाइ ल्याइदिनु ल। मम्मी अलिकति भुल ल्याइदिनु ल।
आयो। ए
एउटा थालमा ल्याइदिनु, अलिअलि खाने।
भयो ल बाबु,
माथि घरलाई पनि ल्याइदिनु अलिकति।
भयो ल बाबु।
2 मिनट भएन।
चढ्नु पर्दैन नि, हिमाल चढ्नु पर्दैन।
फेरि
अनि फेस आउट गर्ने के, म त्यहाँ छ, म यहाँ छु, यति मजा हुन्छ।
जाने एक दिन
तातो पानी तताउने नि त्यही पानी यत्रो शरीर ल्याएर अनि त्यहाँबाट खासै देख्दैन, देख्न त देख्छ, देख्न त देख्छ।
म त अझ भुजुङ अहिले म त भुजुङ गाउँ जानु मन लाग्यो अझै। पोखराको भुजुङ गाउँ घर जाँदा भुजुङ गाउँ त कति छ कति छ क्या?
पोखराको भुजुङ त हिँड आउँछ।
लमजुङको भन्नुपर्ने कि
लमजुङले नि पोखरा
भुजुङ लङ है क्या
त्यो पनि लमजुङको क्या।
लमजुङले नि कुला पोखरा
लमजुङले पोखरा धेरै टाढो छैन है हामीलाई।
पोखरा हुँदै त सिक्ले जाने हो नि,
भरे इटा नुक्याउँदा नि बिसारै डुङ्री
भुजुङ लङ अहिले
लमजुङ भुजुङ के
पोखरा
पोखरा कुरी पोखरा
ए अनि मलाई पोखरा जस्तो लाग्थ्यो क्या।
होइन होइन,
लाङ्गाले नि है
तिमीहरू डुल्दै डुल्दैन ठाउँमा नि कहाँबाट थाहा हुन्छ त अनि।
पोखराको भुजुङ काठमाडौँको पोखरा
छैन।
पोखरा हुँदै त सिक्ले जाने हो।
भन्नु
म जाने भएन काठमाडौँ गएको थिएँ कि सानोमा जान्थ्यो। अनि त्यहाँबाट एकचोटि सिन्धुपाल्चोक गयो, त्यहाँबाट म गएकै छैन।
ए अब काठमाडौँ जानु भने थानकोटको बाटो कता हो भनेर सोध्नुपर्ने भयो।
अब गए पो थाहा हुन्छ त नि। यता
भुजुङमा पनि लानु पऱ्यो होला है एकचोटि लगेर
घलेगाउँ भुजुङ
सबै लमजुङ जाने क्या।
अस्ति कालीमा छ लागि त्यो चितवनमा गएन म्याबेरमा मलाई ट्याक्कै सहर पुऱ्याइदियो यहाँ थक
हेर
म्यापमा क्या पछि चितवनमा झुकायो खेर अनि सहर गएपछि काली चाहिँ ठ्याक्कै सहर टाइममा चाहिँ क्या म्यापमा क्या
ए म्याप मसीमा मैले सर हान्ने के
अनि सुई र म सेनो मान्छे भन्यो नि
हो त्यहाँदेखि पुल्चोक मार पुल्चोक चोकिङ काट फिन नुङ्गा राजन टार्ने अनि बगल चोक एकदम भित्र छिर्के।
त्यही त नि सेनो मान्छे भन्यो अनि होसियार मान्छे कहाँ मान्छे आज नि आज गाई हुन्छ त्यो क्लब खाना फेरि म्या बेले क्या छिनी छिनी म्या
ए
20,000 जाने भन्दा भन्दा तिमीहरू गएर आएछ,
राम्रोसँग त्यसै पैसा जाने
देवताले गएन नि त फेरि जाने
जम्मा फेरि 30 रुपियाँ रहेछ फेरि जानु त
ल।
जाने जाने भन्थ्यो नि त 20,000 कि।
20,000 त
त्यति बेला अनि क्लबबाट अनि भएको थियो नि त, हेटौँडा हुँदै घुमेर आएको नि त हामी अनि क्लबबाट।
कहाँ दिएन
अनि 20,000 जाने 20,000 जाने भन्दाखेरि अनि जान त गइसकेको हो, गेटमा पुगिसकेको थियो, अनि क्लोज भयो अब बन्द भयो भनेर अनि फर्केको नि त।
बन्द ठ्याक्कै 5 बजीतिर तर केही छैन त्यसै।
अनि बाघ यस्तो हुन्छ, ए मान्छे खाइदिन्छ भन्न थाल्यो।
मिर्गा त्यसै हिँडिरहेको थियो बिहान है त्यहाँ।
त्यसपछि
यसरी जङ्गल रहेछ डेरा।
मम्मी नानी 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 आजकल पानी ल्याऊ बोतलमा अलिकति।
राख्नु
जे थियो त
उता।
गुड।
खोर्सानीहरू त ल।
छ नि यहाँ
अनि
ल
लगाए
ल
ल मामा आइज, हामी पनि लाग्यो है, राम्रोसँग बस्नु तपाईँहरू।
यो चाहिँ यो चाहिँ यो यता हेरौँ, यो चाहिँ
हामी जानेहरू।
कोसेली
बुढीलाई कोसीले के म भान्जाले के खायो भनेर छोरीलाई पनि पठाएको रहेछ।
फेरि बाटोमा हेरिदिन्छ त्यो न।
ल
ल
ल ल बाई बाई, यता यता बाई बाई। अब पछि आउँछु ल।
ससुराली घरबाट हाम्रो घर चाहिँ ओ माथि छ कि बाइक पुग्दैन, फेरि ससुराली चाहिँ अलि माथि छ, अनि अलि तल दुईवटा घर तल जानु आउनुपर्छ कि झरेर टक्क निस्किएको जानु लाग्यो है। ल
अब
ल यसरी हामी चाहिँ अहिले ससुराबाट फर्किँदाखेरि टक्क आधी बाटोमा आएर फोटो सुट गर्दैछौँ क्या सबैजना।
अब भन्दा पत्तो
खै फोटो हेरौँ नि त अनि कस्तो छ खै। ल फोटो ल
हो डकुमेन्ट्री निकाल्ने लगाइरहेको छु एकछिन है।
खतरा चल्दो रहेछ है। ल
ओए
हजुर बेना ल अनि सर यता हेरौँ न यहाँ।
म त्यहीँ जान्छु कि, म त्यहीँ जान्छु, बाइकतिर जान्छु है। ठिक छ।
हजुर बेना हजुर भन्नु न।
यहाँ बगिरहेको छ नि त। ल ल नयाँ एक्सिडेन्ट त खतरा नै रे यार।
ल
भिडियो।
आइज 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 भाइ आइज आइज ल
कहाँ पुगेको यार?
पोजिसन हेर न भन्नु। यो कान कति आउँदैछ कि।
फेरि जान्छ जान्छ खिचिराख ल ल
ल जाउँ होला अब,
ल हेर्न
जाउँ अझ अलि उसमा
अझ हेर्न यता।
जाऊँ जाउँ जाउँ।